नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू नेपालको वामपन्थीहरूलाई एकता गर्ने परीक्षामा गइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बबर महलमा नेपाल राष्ट्रिय कर्मचारी संगठनको नवनिर्मित भवनको शिलान्यास गर्दै प्रचण्डले कम्युनिस्ट एकता गरेर जाने भन्ने सोचलाई परीक्षाका रूपमा लिइएको भन्दै त्यो परीक्षा सबैले पास गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको सन्दर्भमा सबैभन्दा आरोप र आलोचना आफूले खेपिरहेको गुनासो पनि गर्नुभयो। काम गर्न अघि बढ्ने मान्छेलाई नै सबैभन्दा बढी आरोप लाग्ने भन्दै नेपालको सन्दर्भमा आफूले आरोप खेपेको उहाँको भनाइ छ। उहाँले विकास र समाजवादको आधार निर्माण गर्ने विषय वैधानिक रूपमा नै संविधानमा राखिएको भन्दै सामाजिक न्यायको कार्यान्वयनको चरणमा आइपुगेको र यो चुनौतीपूर्ण रहेको जिकिर गर्नुभयो। उहाँले निजामती कर्मचारीलाई जनताको सेवा गर्दै राष्ट्र निर्माणका लागि अन्तिम समयसम्म लागिरहन पनि आग्रह गर्नुभयो।
लामो सङ्घर्ष र बलिदानपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर एउटा समावेशी लोकतन्त्रको अभ्यास हामी गर्दैछौँ, समावेशी लोकतन्त्रको अभ्यास गर्दैछौँ र त्यो मार्फत सामाजिक न्याय सहितको विकास र समाजवादको आधार निर्माण गर्ने कुरा वैधानिक ढङ्गले संविधानमा नै उल्लेख गरेर हामीले राखेका छौँ। अबको राज्य समाजवाद उन्मुख राज्य हुने, सामाजिक न्याय, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई हामीले फन्डामेन्टल राइट, मौलिक अधिकारको रूपमा त्यसलाई राखिएको छ। अब यो कार्यान्वयनको चरणमा आइपुगेको छ। हामीमाथि आरोप छ, तपाईँ ट्रेड युनियन कर्मचारीहरूको ट्रेड युनियनमाथि पनि आरोप छ, प्रश्नहरू पनि छन् मान्छेका। अलि अराजकता बढ्ने हो कि हामी जिम्मेवारीलाई जनतालाई परिणाम दिने गरी इमान्दारी साथ मेहनत गरेका छैनौँ कि भन्ने आरोप छ। साबित गर्न हामीले सक्नुपर्नेछ। हामीले यसलाई मैले कहिलेकाहीँ एउटा फेरि ठुलो परीक्षामा हामी जाँदैछौँ, निर्माणको परीक्षामा वामपन्थीहरूलाई कम्युनिस्ट एकता गरेर जाने भन्ने सोचलाई चाहिँ एउटा परीक्षामा हामी जाँदैछौँ। त्यो परीक्षा हामी सबैले पास गर्नुपर्नेछ। छु नि, मलाई जति आरोप र गाली त अरूले पाए जस्तो लाग्दैन, तर मैले त्यसलाई शिक्षाकै रूपमा लिने गरेको छु र निरन्तर आफ्नो उद्देश्यमा अगाडि बढ्ने र अन्तिम समयसम्म एउटा नयाँ समाज निर्माणको अभियानमा आफूलाई समर्पित गर्ने मैले सङ्कल्प गरेको छु। र हामी
प्रचण्डले मानव समाजलाई स्थिरता दिन वैज्ञानिक समाजवाद आवश्यक पर्ने भन्दै यसले नै जनताको समान अधिकारको रक्षा गर्ने धारणा राख्नुभयो।